आँधी खोला आफ्नै रफ्तारमा बगिरहेको छ। अँध्यारो रातमा आकाशतिर जुनको उज्यालो निहाल्दै आँधी खोलाको पुलमा थुचुक्क बसेर विश्वास आफैसँग प्रश्न गर्दैछ, म किन यहाँ आएँ? बाका दुई वचनले सिधै यहाँ आउनु गलत भयो। बा हुन्, जहिले पनि मलाई सही बाटोमा हिँडाउन दुई चार गाली दिने हुन्, दुई चार झापड लगाउने हुन्। म यसरी घर नै छाडेर हिँड्नु हुँदैन थियो। आखिर गल्ती त मैले गरेकै हो नि। दिउँसो स्कुलको प्राङ्गणमा ऊ आफ्ना साथीभाइसँग डन्डीबियो खेल्दै थियो। यत्तिकैमा तल्ला घरे ठाइलाको छोरा तिर्खे आयो। सुन्तला मिठाई लिएर आएको रहेछ। बडो स्वादसँग खाइरहेको थियो। मिठाईको सुगन्ध पुरै ग्राउन्डभरि नै फैलियो। विश्वास पनि अछुतो रहेन। मिठाईको सुगन्धले ऊ मोहित भयो। उसलाई पनि खाउँ खाउँ लाग्यो। तिर्खेतिर हात पसार्दै भन्यो, एउटा दे न। खाने मन भए आफै किनेर खानु नि। तिर्खेले नवीन, प्रकाश, बले, श्यामे सबैलाई सुन्तला मिठाई दियो। सबैले रस मानी मानी खाए। गोजीमा दुई तीन पिस मिठाई बाँकी थिए। तिर्खेको मन लोभियो। सबै सकिएपछि मैले के खाने? त्यसैले उसले विश्वासलाई मिठाई दिएन। सबैको रसिलो मुख देखेर विश्वासले घुटुक्क थुक निल्यो। चुपचाप घर गयो। घरमा कोही थिएनन्। सुटुक्क भित्र पस्यो। तखताको छेउमा बाको इस्टकोट झुन्डिएको थियो। लुसुक्क भित्री गोजीमा हात हाल्यो। अलिकति पैसा थियो। निकाल्यो र गन्न थाल्यो। 1, 10, 100, बस 10का 3वटा, 20का 2वटा र 100को एउटा नोट थियो। बाले थाहा पाउने हुन् कि? ह्या, जब 10को नोट निकालेको पनि के थाहा पाउलान् र? ढुक्क हुँदै 10को नोट निकाल्यो र बाँकी सबै खल्तीमै राखिदियो। हतार हतार ढोका बन्द गर्यो। खुर्र दौडिँदै साइलीको पसलमा गएर सुन्तला मिठाई किन्यो। ग्राउन्डमा आयो। सबैलाई एक एक मिठाई दियो। तिर्खेलाई भने दिएन। यसपालि तिर्खेले घुटुक्क थुक निल्यो। त्यो देखेर विश्वास आनन्दित भयो। माहौल सामान्य भयो। सबै डन्डीबियो खेल्नमा व्यस्त भए। कान्छा, ए कान्छा, तुरुन्त यहाँ आइज त। बाको आवाजले विश्वास झस्कियो। दौडिँदै घर पुग्यो। टाउको निहुराएर बाको अगाडि उभियो। तैँले मेरो इस्टकोटबाट 10 रुपियाँ चोरिस्? बाको प्रश्नले ऊ आत्तियो। होइनको भावमा टाउको हल्लायो। साँचो भन्, खेतालाको पैसा हो त्यो, भरे बुझाउनु छ। खै कहाँ छ, मलाई दे। म केही गर्दिनँ। केही चाहिएको भए म ल्याइदेऊला। बिचरा कहाँबाट दिने? मिठाई किनेर खाइसक्यो। फेरि पनि नम्र स्वरमा भन्यो, नाइ, मैले लगेको छैन। बालाई विश्वासको विश्वास लागेन। ग्राउन्डतिर गए। केटाकेटी खेलिरहेका थिए। ठुलो आवाजमा सोधे, विश्वासले पैसा लिएर आएको थियो? कोही केही बोलेन। तिर्खे अगाडि आएर भन्यो, पैसा त थाहा भएन, मिठाई चाहिँ ल्याएर सबैलाई बाँडेको थियो। अहिलेदेखि यस्तो छ, भविष्यमा कस्तो हुने होला? गुनगुनाउँदै बा घरतिर लागे। विश्वास पुनः ग्राउन्डमा फर्कियो। तिर्खेले होच्याउँदै भन्यो, पैसा चोरेर मिठाई किन्छस्, चोर। सबै गललल्ल हाँसे। उसले आफू अपमानित भएको महसुस गर्यो। आफू अपमानित हुनुमा बालाई दोषी ठहरायो। मनमा नै सोच्यो, एक्लो छोरो हुँ, जाबो 10 रुपियाँ लिए भन्दैमा यति अपमानित गर्नु पर्थ्यो र? आफ्नै बाको इस्टकोटबाट पैसा निकाल्दा पनि चोर भइन्छ र? सबै कुरा उसको वरिपरि घुम्न थाले। अब यिनीहरूले यो कुरा सबैलाई भनिदिन्छन्, म झन् अपमानित हुन्छु। अब म घर नै जान्न, बल्ल बाले थाहा पाउँछन्। ऊ यस्तै कुराहरू मनमा खेलाउँदै आँधी खोलातिर लाग्यो। एकछिन त त्यहाँ आएकोमा एकदम खुसी थियो, तर उसलाई अँध्यारोदेखि साह्रै डर लाग्थ्यो। रात छिप्पिँदै थियो। माहौल एकान्त हुँदै थियो। बटुवाहरू बाटोमा देखिन छाडे। चराचुरुङ्गीको आवाज बन्द भयो। गाउँमा एक एक घरका बत्ती बन्द हुन थाले। विश्वासको मनमा डर उत्पन्न हुन थाल्यो। अब न त ऊ एक्लै घर फर्किन सक्थ्यो, न त त्यहीँ रात बिताउन सक्थ्यो। ऊ दोधारमा पर्यो।
आफू त्यहाँ गएकोमा उसलाई पश्चाताप भयो। भोकले पेट बटार्न लाग्यो। खाना सम्झियो। जाडो भयो, घर सम्झियो। डर लाग्यो, बालाई सम्झियो। रातिमा पिसाब फेर्न बाहिर निस्किँदा पनि बालाई साथ लिएर निस्किन्थ्यो। सोच्यो, यति बेला बाले मलाई खोज्दै होलान्, कठै मेरै लागि दिनरात मेहनत गर्छन्, आफूले फाटेको इस्टकोट लगाउँछन्, मलाई नयाँ कपडा किनिदिन्छन्। आमा नभए पनि आमा बा दुवैको माया दिएका छन्। मैले त्यस्तो गर्नु हुँदैन थियो। मिठाई खान मन लागेको छ भनेको भए जसरी पनि ल्याइदिन्थे। मैले पैसा चोर्नुपर्ने के नै थियो र? उसलाई पश्चातापले पिरोल्न लाग्यो। फेरि सोच्यो, माफी मागेको भए माफी गरिदिइहाल्थे नि, आफ्नी बा हुन् क्यारे। टाढा एक बत्ती पिलपिल बलिरहेको थियो। त्यो बत्तीले उसको ध्यान खिच्यो। बत्ती बिस्तारै उतर्फ आउँदै थियो। कतै राँके भूत त होइन? उसका खुट्टा लुकलुक काप्न लागे। निहुरिएर आँखा बन्द गर्यो। बाबु, बाबु। ऊ झस्कियो। बिस्तारै शिर उठायो। उसको खुसीको सीमा रहेन। आँखाबाट बर्र आँसु खसे। उसको अगाडि उसका बा उभिएका थिए। गर्ल्याम्म अँगालो हाल्न खोज्यो। अब गाली गर्ने हुन् कि भनेर ऊ अलि हच्कियो। घर हिँड। बाहरू केही बोलेनन्। विश्वास अलि ढुक्क भयो। जुरुक्क उठ्यो र लुरु लुरु बाको पछि पछि लाग्यो।